दर्शकबिन नमस्कार। यतिखेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु। र केही समय अगाडिदेखि हामीले उठान गर्दै आइरहेको एउटा विषय हो दिनेश सिग्देल र अनिता केसीको विषयवस्तुलाई हामी उठान गर्दै आइरहेका छौँ। जुन दिनेश सिग्देलको शव चाहिँ धरान भेडेटारको सडक खण्ड बिचमा चाहिँ बिच जङ्गलमा चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ जेब्रामा फालिएको केस हामीले उठाउँदै आइरहेका थियौँ। विभिन्न मिडियाहरूमा यो केस तपाईँहरूले हेर्दै आइरहनु भएको छ र हिजै मात्र प्रहरीको प्रारम्भिक अनुसन्धानले चाहिँ दोषीलाई पनि पक्राउ गरेको छ। र यो दिनेश सिग्देल मृतक जो हुनुहुन्थ्यो उहाँ विदेशबाट चाहिँ 15 दिनको छुट्टीमा नेपाल आएको खण्डमा चाहिँ उहाँ केही डेढ महिना अगाडिदेखि चाहिँ उहाँ बेपत्ता हुनुहुन्थ्यो र हत्या भएको र जेब्राभित्र चाहिँ उहाँको लास भेटेर चाहिँ अनुसन्धानको क्रममा चाहिँ दिनेश सिग्देल विराटनगरको हुनुहुन्छ भनेर चाहिँ पत्ता लागेको थियो। र यो केसलाई हेर्दाखेरि पछिल्लो समय हाम्रो नेपालमा यस्ता केसहरू विभिन्न केसहरू चाहिँ विभिन्न तरिकाले चाहिँ घट्दै आइरहेको घटनाहरू पनि छन् र विभिन्न सामाजिक अभियन्ताहरूले यो विषयमा पनि बोल्दै आइरहनु भएको छ। र थोरै म बोल्न चाहन्छु यो विषयमा, यो त तपाईँहरूलाई जानकारी पनि भइसकेको विषय हो। र दिनेश सिग्देल जो मृतक हुनुहुन्छ र अनिता केसी चाहिँ जो हत्यारा चाहिँ हिजो मात्रै जुन प्रुफ भएको छ र अनिता केसीलाई सघाउने उहाँकै चाहिँ प्रेमी भनौँ अनिता केसी दिनेश सिग्देलको कान्छी श्रीमती हुनुहुन्छ र कान्छी श्रीमतीसँग चाहिँ मिलेर उहाँको चाहिँ प्रेमी दुईजना मिलेर चाहिँ नयाँ ग्राइन्डर मेसिन किनेर र विभिन्न खालको चाहिँ औषधि सेवन गराएर चाहिँ हत्या गरिएको भन्ने कुराहरू पनि प्रारम्भिक अनुसन्धानमा खुलेको छ। र यो विषयमा हाम्रा पूर्वका विभिन्न चाहिँ अभियन्ताहरूले बोल्दै आइरहनु भएको छ र यसै विषयमा बोल्नका लागि यसै विषयमा धेरै पटक पनि बोलिसक्नु भएको छ। हाम्रो सन्देश_चौधरी यो विषयलाई लिएर हाम्रो सन्देश_चौधरी पनि केही उहाँको राय सल्लाहहरू राख्दै हुनुहुन्छ, उहाँको विचारहरू राख्दै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सन्देशजी, हजुरलाई स्वागत छ।
हस् त, नमस्कार, धन्यवाद।
तपाईँलाई त जानकारी छँदैछ यो अहिले पछिल्लो समय घटेको घटना जुन भेडेटार जाने बाटोमा यो धरान भेडेटार सडक खण्डको चाहिँ बिच जङ्गलमा चाहिँ जेब्राभित्र चाहिँ फालिएको लासको विषयमा तपाईँले जानकार हुनुहुन्छ।
हजुर हजुर हजुर
यो विषयमा थोरै बोल्दाखेरि तपाईँको पनि विचार राखौँ होइन, तपाईँको पनि विचार, अरू अभियन्ताहरूको विचार त हामीले हेरेको छौँ, सुनेको छौँ र तपाईँको पनि विचार राखौँ भनेर तपाईँलाई आज हामीले यहाँ उपस्थित गराएका छौँ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो केसको विषयमा चाहिँ तपाईँ?
यो विषयको सबभन्दा पहिला त म के भन्छु भनेदेखि पुलिस प्रशासनलाई धेरै धेरै धन्यवाद। हुन त नेपालको काम जहीँ पनि पुलिसले अब गर्ने काम त यही हो, तर जस यो काम अलिक अग्रसर भएर छिटै अनुसन्धान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँहरूलाई। रह्यो कुरो पाटो, अब यो पाटो भनेको नाठोबाट सुरु हुन्छ क्या।
हजुर।
यो पाटो भनेको नाठोबाट सुरु हुने, बुढो उहाँ पैसा कमाउने 62 डिग्रीमा, यहाँ बुढी नाठोसँग रमाउने, यो त्यसैबाट घटना भएको क्या। कति भन्नु यार, कतिलाई सम्झाउनु। पैसा नपठाउँ घरमा भोकै मर्छ छोराछोरी, पैसा पठायो भने आफू मर्नुपर्ने स्थिति आउँदो रहेछ यहाँनिर। हेर्नु त आज के हालत भएको छ। न नेपालमा कानुन छ न केही छ।
हो।
अब आइमेलाई जताततै छाडा छोडिदिएको छ, अब आइमेलाई छाडा छोडेको छ, छोरा मान्छेलाई पासो लगाएको छ। कि त छोरा मान्छेलाई पनि त्यसै गरी छाडा छोड्नु पऱ्यो, कि त आइमाईलाई पनि हामीलाई जस्तै पासो लगाउनु पऱ्यो नि कानुनको, अनि हुन्छ बराबर। अनि हामी चाहिँ कि विदेशमा गएर मरिराख्ने, अनि यहाँको आइमाई जति विदेशीको बुढी जति अनि के त्यो नाठोहरू ल्याउँदै पैसा हामीले कमाएर पठाउने खुवाउँदै अनि लास्टमा घर आउँदा ज्यान चाहिँ मर्नुपर्ने यार। यो त अझै अति भइसक्यो क्या। अब के भन्छु भने विदेशी दाजुभाइहरूलाई, वैदेशिक रोजगारमा जो जति जहाँ हुनुहुन्छ हेर्नु, पैसा पठाउनुभन्दा एकपल्ट सोच्नु है घरमा के कस्तो स्थिति छ आफ्नो। दुनियाँ छ नि, सामाजिक सञ्जालहरू छन्, सोसल मिडियाहरूको जमाना छ। आफ्नो आफ्नो परिवार पछि घर आउँदा पनि आफूले एकचोटि बुद्धि पुर्याएर आफ्नो ब्याकग्राउन्ड हेर्नु होला, आफ्नो श्रीमती जो चाहिँ आफ्नो परिवार छ उसको ब्याकग्राउन्डहरू खँगाल्नु होला। सबैजना त्यो किसिमको नहोला, भए तापनि नरहे तापनि आफू अलिक सजगता अप्नाउनुपर्छ। कमसेकम भोलिको दिन 62 डिग्री तापक्रममा कमाएर आउँदाखेरि न पैसा छ न ज्यान छ न छोराछोरी छ, त्यो स्थिति भएर मर्न नपरोस् क्या ऊ त्यहाँ कहिले पनि। त्यही हो अब त्यहाँ भन्नुपर्ने चाहिँ। मान्दैनन्, के गर्नु केटाहरू, नपठाउँ पैसा भएको छैन, बुढी हो ल्याएकै हो, सँगै बसेकै हो, पैसा पठाउँ न पैसा छ, भोलि गएर ज्यान पनि जान्छ।
छैन,
अब के गर्नु, अब छ केही उपाय? छैन नि त उपाय त।
छैन।
दुईतिर मारमा छौँ क्या हामी, एकैतिर होइन क्या। आइमाई अब अहिले अर्कोलाई फुत्त छोडेर गयो नि, जहाँबाट गयो त्यो कानुनै छैन, त्यसलाई केही पनि लाग्दैन, झिरीबुटी सबै लग्यो। छोरा मान्छे अर्कोले आयो भने अब बाउ बिहाको मुद्दा भन्छ, के भन्छ, दुनियाँ लफडा लगाएर जेलमा लाउँछ। साला आइमाईलाई पनि त ठोक्नु पर्ने हो नि, लगेर ठोक्नु पर्ने नि, आइमाईलाई ठोकाइ छैन अनि छोरा मान्छेलाई मात्र भोगाइ छ, के गर्नु?
हो,
जता कानुन एकदम बराबर हुनु पऱ्यो।
कानुन चाहिँ बराबरी नै कानुन हुनु पर्यो।
किनभने 33% र 51% भयो, 33%बाट 51% भइसकेको छ यिनीहरू, हामीभन्दा 1% बढी छ।
बढी छ,
अनि एकपल्ट घटेर पनि हामीले, अनि हामी नै उल्टै जेल पनि जानु, हामीले कमाएर पनि पाल्नुपर्ने। विदेशमा गए आइमाईको हरकत उही छ होइन, नेपालमा आयो त्यही हरकत छ।
उही छ, हो उही छ, उही छ।
बाँच्ने चाहिँ कसरी त अब हामी?
यो छोरा मान्छेलाई त हामीलाई त जहीँ गरे पनि साथ दर्ता कायम नै पाइएन।
काहीँ पनि छैन। सँगै जन्मिन्छ, सँगै बस्नुहुन्छ, छोराछोरी जन्मिन्छ, पाल्नु पऱ्यो त्यही छोरा मान्छेले।
पाल्नु हो, हो,
त्यही छोरा मान्छेले त्यही बुढी छोराछोरीलाई अलिकति सुख होस् खुसी होस् भनेर विदेशमा गएर दुःख गर्नु पऱ्यो त्यही छोरा मान्छेले होइन। त्यहाँ गएर दुनियाँको कुटाइ, दुनियाँको भनाइ, दुनियाँ घाम पीडा दुःख सहेर पैसा कमाएर पठाउनु पर्ने त्यही छोरो मान्छे, मर्नुपर्ने त्यही छोरो मान्छे होइन।
त्यही छोरो मान्छे, त्यही छोरो मान्छे,
अनि यहाँका सरकार चाहिँ के हेरेर बसेको छ हौ? कानुनै छैन नेपालमा यार। हामी के गर्नु अब? कि त रेमिटेन्सै नपठाऊ नेपालमा, एकै रुपियाँ नपठाऊ साथी हो। विदेशमा जतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ एकै रुपियाँ नपठाऊ, साले भोकभोकै मरुन्, आफू त कमसेकम सुरक्षित बस्नु गर्छ कमाएर, यसै गरी हिँड्छ, यसै गरी छोरो मान्छे मार्छ भने किन पठाउनु पैसा?
त्यही त। त्यही श्रीमतीको दुःख सोचेर चाहिँ विदेश गयो, लास्टमा त्यही श्रीमतीले चाहिँ ज्यान लियो आज।
पैसा पठाउने कामै छैन, ज्यान लियो।
अनि
अनि अब किन पैसा पठाउने त? अब पैसा पठाउँदा ज्यानै मर्छ, ज्यानैसम्म जान्छ भनेदेखि पैसा किन पठाउने यार?
किन पठाउने? सही हो।
कामै छैन नि पैसा पठाउने अब।
यो घटनाको विषयमा चाहिँ कति जानकारी छ अलिकति भनिदिनुहुन्छ कि?
होइन, यिनीहरूको चाहिँ मलाई जानकारीमा आएअनुसार चाहिँ सबै यो पैसा खेल रहेछ कि। अब उहाँको दुईवटा श्रीमती रहेछ, जेठी र कान्छी होइन। अब कान्छी कहाँबाट टिपेर ल्याएको त्यो पनि थाहा भएन, तर जेठी र कान्छी हुँदाखेरि पैसा खेल भन्दा पनि छाला खेलले ज्यान लग्यो क्या उसको, सबैभन्दा यो छाला खेलले ज्यान लग्यो क्या। यो साला यो हुँदा पनि नहुने, नहुँदा पनि नहुने। अब त्यसैलाई राम्रो होस् त्यसैलाई सुख होस् भनेर विदेश कमाउन जाने, अनि ऊ चाहिँ यहाँ आएर रमाउने, अनि उल्टै विदेशबाट कमाएर फर्किँदा ज्यान पनि जाने। बाबा यो त अति भयो यार। यो बाहिर गएर दाजुभाइ, हाम्रो बाहिरको विदेशी दाजुभाइहरू जति वैदेशिक रोजगारमा हुनुहुन्छ नि, बाहिर त्यति खतरा छैन क्या जति खतरा देशभित्र छ। देशभित्र पनि अरूबाट खतरा छैन क्या, आफ्नै घरको आफ्नै स्वास्नीबाट खतरा छ क्या। त्यसैले लेडिस आतङ्कवादीहरू हो, यिनीहरूले गर्दाखेरि मान्छे मर्नु परिरहेछ अहिले। अनि अब के गरी चाहिँ गर्नु यार? लेडिस यिनीहरू आतङ्कवादी होइन, आतङ्कवादीले त वर्षलाई ड्याङ्की ड्याङ गोली हान्छ, मार्छ, टुक्रा टुक्रा पार्नु भनेको त आतङ्कवादीभन्दा डेन्जर हो नि यिनीहरू। यो लेडिस आतङ्कवादीहरू हो यिनीहरू, सबै परिवार मार्ने मास्ने आफू रमाउने खेल हो।
जस्तै ग्राइन्डर मेसिनले काटेर मारेको भन्ने खालको समाचार बाहिर आयो होइन, ग्राइन्डर मेसिनले नै काट्नुपर्ने के थियो होइन, यसमा के के विश्लेषण गर्नुहुन्छ?
हजुर, यिनीहरूको लास त अब मान्छे ठुलो, सकभर मान्छे ठुलो रहेछ, लास अब एकैचोटि लगेर लुकाउने स्थिति भएन, पिस पिस पारेर जो जेब्रा झोलामा बोरामा खण्डित खण्डित गरेर यिनीहरूले हुनसक्छ दुईपल्ट तिनपल्ट गरेर लगेको हुनुपर्छ त्यो लास पनि, एकैचोटि लान सक्दैन क्या।
हो, दुई पटक लगेको भन्ने खालको कुरा त बाहिर पनि आइसकेको छ होइन?
हजुर, दुईपल्ट तिनपल्ट गरेर लगेको हुनुपर्छ, किनभनेदेखि मान्छेको एकैचोटि त जाँदैन होइन, रगत त झर्नु पर्ने हो होइन।
हो।
जुन जुन अटोमा लगे पनि, जेमा लगे पनि, अथवा घिसारेर कुनै सवारी साधन लगे पनि रगत त झरेको थियो होला नि त। उसले पनि शङ्का त गेस त गर्ने होला, त्यो मान्छेले पनि त्यसै त लगेन होला, बोकेर त पक्कै पनि लगेन होला त्यसमा तिनीहरूले। कि अब आफ्नै घर परिवार मिलेर लिएर गएको, दुइटैले अब लिएर गएको भने त अलग कुरो हो त्यो होइन, नभए त बाटोमा देख्नुपर्ने रातिको कुरो। दुनियाँ सिसी क्यामेराहरू छन् आजभोलि धरानमा। यिनीहरूले प्लान चाहिँ त्यसैको लागि मारेको हो क्या, न उतापट्टि न उताको भयो न यताको भयो।
हो, न यताको भयो, भयो।
अब के गर्यो त, यता नमारौँ त त्योसँग पहिला जान सकिँदैन, भोलि दुनियाँ विभिन्न लफडा हुन्छ। अब पहिला जाउँ त त्यसले छोड्दैन, कमाएको पैसा सबै मैले सकेको छु, बरु मार्ने ढुक्क हुने भनेर गएको हो क्या यो। यिनीहरूको करामत चाहिँ त्यही हो, तर के गर्नु।
जस्तै यस्तो विभिन्न काण्डहरू मचियो होइन, धेरै श्रीमान श्रीमतीको विषयमा अब बोल्दै आउनु भएको छ र त्यो मध्ये र अहिलेको यो जुन घटना अब भर्खरै अब सार्वजनिक भयो त्यसमा के फरक पर्नुभयो तपाईँले?
श्रीमान श्रीमतीको काण्ड भनेको नेपालमा अत्याधिक रूपमा बढेको छ क्या, अत्याधिक रूपमा बढेको छ। तपाईँहरू अहिले बिहान सामाजिक सञ्जालहरू खोलेर हेर्नुहोस्, फलानाको अब देवरले भाउजू लग्यो, जेठाजुले बुहारी लग्यो, फलानाको श्रीमती फलाना ठाउँमा रङ्गे हात भेटियो, उता अत्याधिक रूपमा छ क्या।
लग्यो,
नेपाली समाज कतापट्टि जाँदैछ होइन, नेपालको कल्चर कतापट्टि जाँदैछ, नेपाली कल्चरहरू, हामी हिन्दू समाजको कल्चरहरू कतापट्टि जाँदैछ।
जाँदैछु।
या त उनीहरू बौद्धिक ज्ञान नभएको हो, या त यो वेस्टर्न कल्चरबाट प्रभावित भएर यो किसिमको घटनाहरू दोहोरिरहेछ। ए बाबा पहिल्यै जानु छ, जाओस् न, उसलाई नाठी टिपेर जान छ जाओस्, ज्यान मार्ने किन, उसको सम्पत्ति लिएर जाने किन? जान त सैद्धान्तिक रूपमा त ओपन त सबैलाई दिएकै छ नि, छोरा मान्छेलाई पो छैन त। छोरा मान्छे त एउटादेखि दुइटा ल्यायो भने त्यसले बाउ बिहाको मुद्दा च्याप्पै लाग्छ, त्यसलाई त 50वटासँग गए पनि रोकेको छैन त कानुनले त।
छैन छैन,
जानु नि सरक, उसको आफ्नो चिजहरू दिनु, ला तँलाई यो चिज तेरो यो यति मैले यहाँ लगाएँ भन्नु, जानु। ज्यानै मार्ने आवश्यकता त छैन नि, होइन? बाटो त देख्दिनँ त म ज्यान मार्ने। अहिले एउटा छोरो मान्छेले यसरी आइमै मारेको भएदेखि आज दुनियाँ के अरे महिला अधिकार कर्मीहरू बाटोमा उफ्रेर ए महिला अधिकारको हनन भयो, यता यहाँ भयो, फलाना भयो, फलाना भयो, ढिस्काना भयो, सब इत्यादि कुरो भइसक्थ्यो।
सबैको भइसक्थ्यो। सही
अहिले यहाँ कति थोक हुन्थ्यो, तर आज दुनियाँ मरेको छ। विदेशी दाजुभाइहरू बाहिर बाहिर पो देखिँदैन त यार, भित्र पीडा त दुनियाँलाई छ के, धेरैजनालाई छ
छ। जस्तै यो घटनाहरू हाम्रो नेपालबाट चाहिँ साम्य हुनको लागि जस्तै के कस्ता खालको चाहिँ कानुनहरू बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। कानुन भनेको तपाईँको श्रीलङ्काको जस्तो बन्नुपर्छ, दुइटालाई जेल हाल्ने, जहीँ भेट्यो नि जेल हाल्ने, दुइटालाई जेल हाल्ने, 10 वर्ष जेल हाल्नुपर्छ यिनीहरूलाई, दुइटालाई जेल हाल्नुपर्छ भेटेर कमसेकम यार। उसले गरे पनि एउटासँग आउनु, बिहे गरेर आउनु, चाहे जस्तो सुकै जे होस् आए पनि छोरो मान्छेलाई चाहिँ सम्हालेर राख्नु नि त, बस्नुपर्छ नि त परिवारमा होइन।
राख्नु, सही हो।
अनि छोरो मान्छे विदेश जानु, ऊ यता अर्कोतिर लाग्नु, अनि छोरो मान्छे आउनु त्यसैलाई मार्नु, अनि यो कस्तो खालको यार, नेपालमा कानुनै छैन यो के, कानुन बिनाको देश हो। म त अब के भन्छु भने विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सबैजना समग्र रूपमा यस्तो नहोला छोरी मान्छे होइन, तर अहिले देख्दाखेरि अगाडि आएर हेर्नु त यो के हो, जताततै त्यही मात्रै देखिन्छ। बिहानै सामाजिक सञ्जाल खोल्नुपर्छ, मामा भान्जी काण्ड, देवर भाउजू काण्ड, जेठाजु बुहारी काण्ड, काका भतिजी काण्ड, कताको के ज्वाइँ सासू काण्ड, होइन यो काण्डै काण्डले नेपाल त सकिने भयो त, नेपाली समाजै छैन त। अनि खोइ त समाजमा केही पनि देख्दिनँ, सैद्धान्तिक विचारहरू छैन यार, कल्चरमा मान्छे रमाएको छैन।
सही
हुन त रमाउनु पनि कसरी हो, हिजोदेखि हिजोसम्म अब पिडुला देखाएर यस्तो हिँड्ने दिदीबहिनी आजभोलि तिग्रा देखाएर हिँड्न थालेपछि कहाँबाट हुन्छ होइन।
सही,
लाज सरम सब साला घोडीले पिएर खाइसकेको छ, सरम भन्ने चिज छैन होइन, समाजै दुर्गन्धित भइसक्यो यो क्या।
सक्यो सक्यो। यो समाजै दुर्गन्धित बनाइसक्यो, यस्तै पक्कै दुर्गन्धित भइसक्यो। यो चाहिँ अलिकति एउटा दरिलो खालको चाहिँ कानुन चाहिँ हुनै पर्यो, दुवै पक्षलाई हुनु पर्यो।
चाहिन्छ चाहिन्छ एकदम
भयो भने मात्र अलिकति यस्ता खालका चाहिँ घटनाहरू चाहिँ समाजबाट अलिकति नियन्त्रित हुन्छ भन्ने चाहिँ हो।
अलिकति नियन्त्रित हुन्छ। किनभने सरकारले रेमिटेन्स मात्रै नहेर्नु न होइन, सरकारले रेमिटेन्स मात्रै नहेरोस् क्या, सरकारले भोट मात्रै नहेरोस् क्या, सरकारले हामीले पठाएको नोट मात्रै नगर्नुहोस् क्या। सरकारले के गरोस् भनेदेखि जति पनि विदेशी दाजुभाइहरूको घर बिग्रेको छ आज, यो सब सरकारको कमजोरीपना हो क्या। हामीले पठाएको पैसा चाहिँ उनीहरूलाई प्यारो हुने, हाम्रो घर बारी बिग्रिँदाखेरि, घर व्यवहार बिग्रिँदाखेरि उनीहरूले नहेरिदिने। अनि मलाई सरकारलाई पैसा किन पठाउने, केटा हो तिमीहरू विदेश गएको छौ सबैजना, उतै कमा उतै रमा, अनि यिनीहरू यतै रमाउन्, दुई चारवटाको ओछ्यान होस्, यिनीहरू पनि दुई चारतिरबाट हन्डर खाउन्, अनि चाहिँ दुई चारजना सुध्रिन्छन् कि भन्ने मलाई लाग्छ। अब चाहिँ
होइन, जस्तै उतै कमाऊ उतै रमाऊ भनेपछि किन विदेशी जानु र, आफ्नो भविष्यको लागि पनि त सोच्नु पर्यो होइन। त्यो त अब फेरि अलिक गलत जाला नि त म्यासेज।
अब यहाँ उसको बुढी रमाउँछ, उसले पठाएको पैसाले उसले रमाउनु भन्दा त बरु उतै ऊ रमाओस् न। गर्नु त के गर्नु यार, यता पठायो पैसा बुढी रमाइदिने, उता आफू रमाए यता बुढी रिसाइदिने, अब यता बुढी रिसाउने कि उता आफू हाँस्नु।
रमाइदिने। जस्तै यो यसो पनि गर्न सकियो नि त। जस्तै यो घटनाहरू, यो घटना प्रकृतिहरू हेर्दाखेरि त अहिले पछिल्लो समय त विदेश वैदेशिक रोजगारकै लागि गइराखेकोका श्रीमतीहरू त यो काण्डमा मुछिराखेका छन्, भइराखेका छन्। अब गएर चाहिँ सरासर श्रीमतीकै नाममा चाहिँ सबै भएभरका कमाएका सम्पत्तिहरू पठाउनुभन्दा पनि बरु एउटा फिक्स डिपोजिट चाहिँ गर्ने तरिकाको एउटा सिस्टम एकाउन्ट खोलेर जाने, त्यसरी पनि पैसा त सेभ गर्न सक्यो नि त।
यस्तो छ हेर्नु है, छोरो मान्छे अहिले दुईवटा दोहोरो मार्न पर्छ क्या, त्यसो गर्दा पनि दोहोरो मार्न पर्छ। आज जुन भाइ अहिले हाम्रो मृत्यु हुनुभयो भाइ, जसरी काटिएर मर्नु पर्यो आज वैदेशिक रोजगारबाट आएर फर्केर होइन, कति दुःख उहाँ गयो होला, त्यो गेलेन्डरले काट्दाखेरि कति पीडा भयो होला त्यो मान्छेलाई है। हामीले त सोच्न भन्दा पनि गाह्रो हो, एउटा कुखुरा काट्दा त हामीले चल्ला काट्दा त माया लाग्छ, साला आइमाईलाई माया त हुँदो रहेछ त, हुँदैन नि।
माया लाग्नु सही,
त्यही मान्छेले आज त्यो आइमाईलाई पैसा नपठाइदिएको भए ठिक्क लाउन खाना मात्रै पठाइदिएको थियो भने उसको ज्यान त बाँच्थ्यो होला। तर समाजमा छिछि दूर दूरको पात्र उही बन्नु पर्थ्यो, त तैँले पठाइनस् पैसा र पो तेरो बुढीले दुनियाँ विभिन्न गर्न गरो, तँ त कस्तो नामर्द रहेछस्, अब पैसा पठाए अब आज ऊ मर्न पर्यो।
मर्नु पर्यो,
आज दरिलो कानुन भएको भए त बिचरा ऊ त मर्न पर्दैन थियो नि त होइन, पैसा पैसा बच्थ्यो, कानुनले उसलाई सहयोग गर्थ्यो।
पर्दैन थियो नि त, सहयोग गर्थ्यो,
अब आज के गर्नु, ज्यान त मरेर गएको छ र उसलाई पक्रेर के गर्नु, 10 वर्षपछि दुईवटा छुट्ला रमाउँछ फेरि बस्छ, ज्यान त बिचरा फोकटमा गयो, टुरो त त्यो बच्चाहरू भयो नि, विधवा उसको बुढी भई, कति कति थोक गर्छु भन्ने थियो होला।
के गर्नु, गयो।
हुन त गल्ती पनि त्यो मान्छेको छ नि त, घरमा हुँदा हुँदै दुईवटा ल्याउने होइन क्या, एउटा भनाइ नै छ क्या, एउटा नारी ब्रह्मचारी अरे क्या, दुईवटा नारी चाहिँ ज्यान मारियो अरे, घरमा हुँदा हुँदै अर्को ल्याउनु त त्यो ज्यानै मार्नलाई ल्याएको रहेछ। घोडाको पछाडि आइमाईको अगाडि कहिले पनि हिँड्नु हुँदैन क्या।
कतिखेर हान्छ थाहै नपर्ने।
कतिखेर लात हान्छ घोडाले थाहा हुँदैन, आइमाईले अगाडि बसेर कतिखेर आफूलाई मार्ने प्लान बनाउँछ कि कतिखेर धक्का हान्छ थाहा हुँदैन। एकदम आफूले संयम त अप्नाउनुपर्छ, सबै आइमाई त्यस्तो नहोला।
ओके सन्देशजी, हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भएकोमा।